सामान्यतया हेर्ने हो भने कुनै पनि कार्यक्रम एक दशक भनेको धेरै ठुलो होइन, धेरै लामो होइन। किनभने मानिसको चाहिँ 10 वर्षको आयु भनेपछि बच्चै हो भन्ने गर्छौँ। तथापि राज्यको प्राथमिकतामा भएको कार्यक्रम हुनाले र आम नेपालीले पनि रुचाएको कार्यक्रम भएको हुनाले यसलाई समयक्रमसँगै सुधार्दै जानुपर्ने परिस्थिति आएको छ। किनभने जस बेला यसको चाहिँ परिकल्पना गरेको थियो त्यस बेला जुन स्वास्थ्य बीमा ऐनमा लेखेका कुराहरू, नियमावलीमा लेखेका कुराहरू र यसको बनाइएका निर्देशिकाहरूलाई पनि शब्द जे जे छ त्यही अनुसार पालना गर्नुपर्ने क्रममा अब स्वास्थ्य मन्त्रालयको तर्फबाट र अझ विशेष गरी स्वास्थ्य बीमा बोर्डको तर्फबाट त्यसलाई अलिकति ढिलाइ गरियो। अर्थात् त्यसलाई पूर्ण रूपमा कार्यान्वयन नगरेकै कारणले हरेक वर्ष प्रायःसो आर्थिक अभाव भएको चाहिँ स्थिति देखिन्छ। किनभने फर्मल सेक्टर सबैलाई हामीले चाहिँ बिमामा राख्न सकेको भए सम्भवतः आर्थिक सङ्कट हुने थिएन र त्यसलाई चाहिँ बनाले कार्यान्वयन गर्न जानु छ भने अर्कोतिर हामीसँग अन्य जुन जुन बजारमा उपलब्ध भएका सामानहरूले रोगहरू निम्त्याउने गर्छ, जस्तै सुर्तीजन्य पदार्थ, मादक पदार्थ, फास्ट फुड, जङ्क फुड, तिनीहरूमा लाग्ने गरेको ट्याक्सलाई बर्दन स्वास्थ्य बिमामा सिधै जाने गरी पनि व्यवस्था गरेर यसको चाहिँ कोष पनि अलिकति बढाउनु छ। र अर्को कुरा नेपाल सरकारको सामाजिक सुरक्षा अन्तर्गतको स्वास्थ्य बीमा हो। नाम बीमा भए पनि यो अन्य बीमा कम्पनी जस्तो नाफा कमाउने संस्था होइन। त्यस किसिमले चाहिँ नेपाल सरकारले र अर्थ मन्त्रालय र सबैले पनि यो चाहिँ राज्यको दायित्व हो, सामाजिक सुरक्षा हो भन्ने किसिमले बुझेर यसलाई बजेट विनियोजन गर्नुपर्नेछ। र सँगसँगै प्यारलल अन्य निःशुल्कका कार्यक्रमहरू त्यस्तै सामाजिक सुरक्षा कोषहरूलाई चाहिँ सञ्चालन नगरेर एउटै स्वास्थ्य बिमामा चाहिँ राखेर चाहिँ स्वास्थ्यका सम्पूर्ण सामाजिक सुरक्षाका कार्यक्रमहरू स्वास्थ्य बिमाले हेर्ने गरी चाहिँ अघि ल्याउनु छ। र साथसाथै आम नेपाली नागरिकलाई पनि बिरामी भएपछि मात्रै बिमा गर्ने जुन बानी छ, अझ भन्नुपर्छ, अलिकति तितो लाग्छ तर भन्नै पर्छ, तपाईँले नेपालमा कुनै समयमा कुनै बैङ्क त्यस्तो देख्नु भएको छ 3500 चाहिँ बनाले आज बुझाएर एक वर्षमा 1 लाख पाउने हो, त्यो रूपमा चाहिँ आम नागरिकले लिइदिनु भयो। त्यो भएर उहाँहरू बिरामी भए पनि नभए पनि अब एक वर्ष सिद्धिँदै गर्दाखेरि मैले 1 लाख बराबरको मेडिसिन वा सिटी, एमआरआई वा चाहिँ अन्य होल बडी चेकअप गराउनुपर्छ भन्ने मान्यता लेख्दा हुनाले पनि यसको खर्च अलि बढेको हो। र साथसाथै अर्को कुरा अस्पतालहरूको चाहिँ जुन क्लेम छ त्यो क्लेम पनि बिमाको बेनिफिट प्याकेजभित्र बिमाले कभर गर्ने मेडिसिनहरू मात्र नभएर अन्य सबै भएको हुनाले त्यो क्लेमलाई भेरिफिकेसन गर्न पनि टाइम लागेको कारणले गर्दा केही समस्याहरू देखेका हुन्। तर अहिले पछिल्लो समय विभिन्न कमिटीहरू बनिसकेपछि उहाँहरूले दिएका रिकमेन्डेसनहरू ल्याइसकेपछि अब सेवाग्राही, सेवा प्रदायक, सरकार र सरकारवाला सम्पूर्णहरूले मम गर्दै मम गर्दै सचिँदै अब रियल टाइम क्लेम भेरिफिकेसनको रूपमा चाहिँ जुन दिन चाहिँ बिरामीले सेवा लिन्छ, बिमितले सेवा लिन्छ, त्यसको एक हप्तादेखि 10 दिनभित्रमा एआईको प्रयोग गरेर भए पनि भुक्तानी हुने गरी चाहिँ यसलाई चुस्त दुरुस्त गराउने गरी चाहिँ रिकमेन्डेसन आएका छन्। र त्यही अनुसार अलिकति जनशक्तिको लागि थायी संरचना चाहिँ सिर्जना गर्नलाई पनि क्याबिनेटले चाहिँ ओएनएमको स्वीकृति दिइसकेको छ र त्यही अनुसार केही जनशक्तिहरू थपिँदैछ। र हामीले बिमा बोर्डलाई पनि एआईको प्रयोग गर्नुहोस्, जसले गर्दा हामीसँग भएका एसटिपीहरू, प्रोटोकलहरूलाई त्यो सिस्टममा राखिदिउँ र एआईले नै त्यो सिस्टम अनुसार मेडिसिन, बिरामी, त्यसमा भएका डायग्नोसिसहरू, इन्भेस्टिगेसनहरू र मेडिसिन प्रिस्क्रिप्सनहरू मिलाएको छ कि छैन भनेर भेरिफिकेसन एआईले नै गरोस् भन्ने किसिमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सल्लाह पनि दिएका छौँ र उहाँहरूले त्यसप्रति चाहिँ सकारात्मक भएर अघि पनि बढिरहनु भएको छ। तर जबसम्म सेवाग्राही, सेवा प्रदायक र स्टेक होल्डर सबैले यो नेपाल सरकारको प्राथमिकताको क्षेत्र हो बिमा, र त्यसमा हामी सबैले आफूलाई आवश्यक पर्दाखेरि चाहिने गरी रिजर्भ गरेको चाहिँ प्रिमियम हो भन्ने सोच दिन पर्यो। र त्यही अनुसार नेपाल सरकारले पनि अबबाट जसले बढी कमाउँछ त्यसलाई बाट अलि बढी प्रिमियम, जसलाई हामीले प्रगतिशील प्रिमियम भन्छौँ, त्यो किसिमले चाहिँ बनाले तिर्ने र कुनै कारणवश मैले एक वर्षसम्म प्रिमियम चाहिँ तिरेर पनि सेवा लिएन भने अर्को वर्ष केही पर्सेन्ट जोडिँदै जाने।
प्रिमियमको एमाउन्ट घट्दै जाने र त्यस्तै चाहिँ मेरो कभरेज पनि बढ्दै जाने किसिमले चाहिँ गऱ्यौँ भने आम नेपाली नागरिकले पनि मैले 3500 तिरेर 1 लाखको खर्च गर्नुपर्छ भन्ने मानसिकतालाई पनि न्यूनीकरण गर्न सकिन्छ होला। र साथसाथै त्यही अनुसार अन्तमा मेरो कोही नभए पनि म बिरामी परेँ भने मेरो लागि राज्य छ है भन्ने चाहिँ अनुभूति दिलाउनको लागि चाहिँ स्वास्थ्य बिमालाई त्यही अनुसार परिष्कृत गर्दै लग्दैछौँ।